हेर्नुहोस्, देराको गोल्ड सोक तपाईँहरूलाई भ्रमण गराउँदैछु आज। देरा गोल्ड सोक हेर्नुहोस्, देरा गोल्ड सोकमा आज भिजिट गराउँदैछु तपाईँहरूलाई। देरा आउनुहुन्छ भने हेर्नु होला, यतातिर छ कस्तो रमाइलो ठाउँ छ हेर्नुहोस् त। आमामै, यो काठमाडौँको काठमाडौँ दरबार जस्तै काठै काठले बनेको हेर्नुहोस् त, कस्तो दामी ठाउँ छ। भन्छ नि विदेशमा नि नेपालको कल्चरहरूलाई झल्काएको छ भने हो रहेछ। हेर्नुहोस् त,
हाम्रो नेपालीहरू आधा हुन्छ
नेपालको कल्चरलाई यहाँ जे झल्काएको छ होइन, देखाएको छैन, काठै काठले बनेको काठमाडौँ।
देखाएको छ, हाम्रो नेपालको भारी पनि देखाएको छ भनेर देखाउन यतातिर।
हेर्नुहोस् है, यसलाई गोल्ड सोक भन्छ।
हेर्नुहोस् है नेपाल।
हेर्नुहोस्, गोर्खा दाई पनि यहाँ घुम्न आएको छ। हेर्नुहोस्, अगाडि अगाडि घुम्दैछ, पछाडि पछाडिबाटमा भिडियोले। ए दाई, तपाईँ पनि आउनुभएको छ गोल्ड सोकमा? के गोल्ड लिन आउनुभएको छ क्या हो?
ओ सरी भाइ यार, म पनि आएको थिएँ, तिमी कहाँ छौ?
म त यहाँ भिडियो बनाउँदै तपाईँले देखेको पछाडिबाट ठ्याक्कै गोर्खे दाई भेट भएको छ त।
सरी यार, म यो सानो काम थियो त्यही भएर आएको थिएँ है।
कसको लागि? भाउजूको लागि। ए यहाँ बहिनी पनि रहेछ गोल्ड सोकमा।
अब म घर जाँदैछु अब।
बहिनी के कसको लागि सुन लिन आउनुभएको?
म मेरो लागि सुन्दिनँ।
ए आमै, सब चिनेको मान्छे यहाँ आउँदो रहेछ। त्यो रमजानको अफर चलिरहेको छ अहिले है, सबैजना यहाँ गोल्ड सोकमा।
अब मेरो 7 महिना छ अब घर जानको लागि, बुढीको लागि केही सपिङ गरौँ भनेर।
ए हो,
मेरो पनि 7 महिना छ सायद गाइस।
गाइस, तिम्रो कुराहरूसँग भागिस,
ए ल, तपाईँहरू पनि आउनुहोस् है गोल्ड सोकमा। हेर्नु कस्तो दामी ठुलो महल रहेछ, काठमाडौँ जस्तै काठले बनेको।
उसको कुराहरूसँग भागिस भइसक्यो अब क्या गाइस।
हेर्नु त कस्तो दामी ठाउँ रहेछ, रमाइलो गर्दै तपाईँहरू पनि सपिङ गर्न सक्नुहुन्छ। हामी पनि सपिङ गर्न आएको छौँ। म आफै भिडियो बनाइरहेको छु, त्यही भएर मेरो अब अनुहार यहाँ आएको छैन। भिडियो बनाउनको अनुहार कहिले पनि आउँदैन भने तपाईँलाई थाहै होला। म रिपोर्टर ललित भाइ, तपाईँहरूको साथी। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि, ठाउँ ठाउँको लागि तपाईँहरूले यहाँ भिडियो बनाइरहन्छु। ल हस् त भाइ, जय नेपाल। नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला।